नतिजा निकाल्न त धेरै निकै गाह्रो पर्यो है,
एकदम गाह्रै भयो भन्नुपर्छ, गाह्रै भयो।
किन त्यस्तो हुन पुग्यो?
जस्तै अब गाह्रो उताको टिम नराम्रो थिएन होइन, टिम राम्रो थियो। जस एउटा अब एज ग्रुपको प्रायः नेसनल प्लेयरहरू थियो उता पनि होइन। अब एउटा बाहिरको प्लेयर एज अ सब कुरा हेर्दाखेरि उता पनि नराम्रो टिम चाहिँ थिएन है, राम्रो टिम थियो। त्यो राम्रो टिममा जहिले पनि अब स्कोर यस्तै हो, 1-2 हुने, 1-2-0 हुने यस्तै नै हुन्छ। जस अलिक जस अस्तिको भन्दा चाहिँ आज चाहिँ जस राम्रो टिम थियो, त्यो भएर नै गाह्रो भएको हुनुपर्छ त्यसलाई।
अरू बेला कुलकुल देखिने भोला सुरुवाल आज टच लाइनमा चाहिँ एकदम धेरै आक्रोशित देखिराख्नु भएको थियो नि।
अब यो कहिलेकाहीँ चाहिँ त्यो सिचुएसनले त्यस्तो बनाउँछ भन्नु पर्ला होइन, किनभने टच लाइनमा उभिसकेपछि चाहिँ कस्तो फिल हुन्छ भने अब जितोस् भन्ने हुन्छ, अनि कुनै कुरा सानो मिस्टेक गर्दा पनि अलिकति राम्रो गर्दै होस् भन्ने कुराले चाहिँ कराएको। त्यो चाहिँ अब कस्तो भने अलिकति मिस गर्दाखेरि जस्तै पाएको चान्सेसहरू हामीले मिस गर्दाखेरि कस्तो अब त्यो कुराले गर्दा हो, र आफ्नो खेलाडीलाई अलिकति गाइड गरेको त्यो अलिकति एग्रेसन चाहिँ देखिन्छ, देखिन चाहिँ अरू बेला जस्तो चाहिँ हुन्न। तर जे होस् त्यो टच लाइनमा बस्दा चाहिँ साँच्चीकै पनि म आफैले पनि आफूलाई यसो पछि हेर्दाखेरि चाहिँ साँच्चीकै अलिक बढी नै चाहिँ एग्रेसन भयो कि जस्तो चाहिँ फिल हुन्छ। तर त्यो कुनै कुनै मुभमेन्टमा चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो नि फर्स्ट हाफमा चाहिँ तपाईँहरूको स्कोर निक्लिरहेको थिएन, जब मिडफिल्ड चेन्ज गर्नुभयो होइन, त्यसपछि स्कोर निक्ल्यो। खासमा फर्स्ट हाफमा मिडफिल्डमा चाहिँ समस्या थियो।
होइन, मिडफिल्डमा मैले चेन्ज गरेको छुइनँ। मिडफिल्ड किनभने एज अ मिडफिल्ड चाहिँ दुईवटा मिडफिल्ड खेलेको हो, तर मैले चेन्ज गर्दा चाहिँ एउटा विङ्गर निकालेर चाहिँ मैले हाम्रो अलिकति लेजेन्ड प्लेयर निरु थापालाई चाहिँ नम्बर रेखाको सपोर्टिङमा मात्रै राखेँ क्या। अब हामी चाहिँ कस्तो भने अब हामीलाई पनि प्रेसर आइसकेपछि चाहिँ मैले मिडफिल्डमा चाहिँ अलिकति खाली देखेको भएर चाहिँ निरुलाई चाहिँ अब मैले चाहिँ 4-4-1-1मा चाहिँ खेलेँ क्या। त्यसपछि चाहिँ 4-4-2मा सुरुमा सिचुएसन 4-4-2 खेलेको थिएँ। सेकेन्ड हाफमा चाहिँ मलाई अलिकति विङ्गरबाट जति सोचेको थिएँ त्यो एक्सपेक्टेसन नभइसकेपछि मैले मिनालाई विङ्गर लगेँ र निरुलाई ल्याइसकेपछि अनि चाहिँ अलिकति चाहिँ हाम्रो अलिकति तालमेल मिले जस्तो चाहिँ भएको हो। तर पनि गाह्रो चाहिँ गाह्रै भइरहेको थियो है हुन चाहिँ, त्यही हो।
जस्तो अब तपाईँहरू फाइनल पुगिसक्नु भएको छ, अब भोलि पनि विभागबाटै आउने जस्तो देखिन्छ एउटा टिम त विभागीय डर्बी नै होला फाइनल। यसको तयारी अब कस्तो छ तपाईँहरूको?
अब त्यसलाई हामीलाई 2 दिन टाइम छ होइन। अब म्याक्सिमम् अब यो टुर्नामेन्टहरूमा चाहिँ महिलाको टुर्नामेन्टमा चाहिँ मैले अब विभागीय डर्बी नै हुन्छ प्रायः जसो फाइनलमा चाहिँ लगभग लगभग विभागीय डर्बी नै हुन्छ। अब हामीसँग 2 दिन टाइम छ, अझै योजना बन्ने छ। तर हामी चाहिँ मैले अस्ति पनि भनेको थिएँ होइन, हामी खेल्दा चाहिँ एट्याकिङबाटै स्टार्ट गर्छौँ, एट्याकिङ नै तरिकाले खेल्छौँ। हाम्रो दुईवटा स्ट्राइकर, तिनवटा भनौँ, अगाडिको फरवर्ड लाइनको चाहिँ चारवटा होइन, चारजना चाहिँ हामीसँग एकदम पर्याप्त मात्राको खेलाडी भएको भएर चाहिँ हामी एट्याकिङ जोनबाटै खेल्छौँ, खेल्न चाहिँ एट्याकिङ नै तरिकाले खेल्छौँ पर्सि पनि अब फाइनलमा पनि।
जस्तो यो रेफ्रीप्रतिको असन्तुष्टि चाहिँ के हो?
मलाई रेफ्रीको चाहिँ अलिकति कस्तो छ भने अब देख्दै तपाईँहरूले पनि देखिरहनु भएको छ होइन, असन्तुष्टि चाहिँ कोही होइन, कहिलेकाहीँ मिस्टेक हुन्छ रेफ्रीबाट, तर एकदमै त्यो सिचुएसन त्यो चाहिँ मैले अब उहाँ रेफ्री धेरै ठाउँमा खेलाइसक्नुभयो हामीलाई होइन। मैले कम्प्लेन कसैलाई रेफ्रीलाई म पनि रेफ्री भयो भने सायद गल्ती हुनसक्छ, तर बारम्बार एउटै गल्ती चाहिँ नगरिदिनुहोस् उहाँलाई, एकदम यो हाम्ली रिक्वेस्ट मेरो चाहिँ होइन। तर अब सडनली कहिलेकाहीँ यस्तो हुन्छ, अब त्यो ग्राउन्डमा आफ्नो टिमलाई केही भयो भने अलिकति केही भयो भने रेफ्रीलाई अलिकति अब रेफ्री किन दिनुहोस् भन्ने चाहिँ त्यो एग्रेसन चाहिँ हुन्छ। तर धेरै नै भइसकेपछि अलिकति अलिकति बिस निक्लिँदो रहेछ क्या, त्यस्तो भइसकेपछि त्यति मात्रै हो, अरू केही पनि होइन त्यो चाहिँ।
भनेपछि यो नतिजा आफू अनुकूल नतिजा आइसके पछाडि चाहिँ तपाईँको त्यो पनि चेन्ज भयो हो।
होइन, आफू अनुकूल आइसकेपछि नै मैले आर्गुमेन्ट त गरिरहेको थिएँ, कमेन्ट त गरिरहेको थिएँ रेफ्रीलाई, तर कस्तो भने आफू आफ्नो खेलाडीलाई चाहिँ त्यतिदेखि पनि अब जस्तै टच लागेर आउट गइरहेको अथवा त्यहाँ फल हुँदा हुँदैदेखि अब हामीले पनि अलिअलि त बुझ्छौँ होला, अलिकति उहाँ जस्तो बुझ्दैनौँ होला, तर अलिअलि बुझ्दा चाहिँ अब फलदेखि दिन नदिँदा चाहिँ त्यो चाहिँ एग्रेसन हुन्छ अलिकति। त अरू नर्मल अब रेफ्री कहिलेकाहीँ त्यस्तो हुन्छ। मैले कमेन्ट गरेको होइन रेफ्रीलाई चाहिँ, कमेन्ट त्यो अब रेफ्री पनि पुरै उयो चाहिँ होइन, तर त्यो आफूलाई कहिलेकाहीँ त्यो फिल आउँदो रहेछ, त्यो त्यही भएर भने मात्रै हो।
कोच, जस्तो तपाईँहरूले दुई गेममा चाहिँ 10 गोल गर्नु भएको छ, यो 10 गोल चाहिँ दुईवटा प्लेयरले गरेको छ, मिना देउवा र रेखाले। सो यो अट्याकिङ कम्बिनेसन चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम मैले उनीहरूलाई पनि ब्रिफ गर्दाखेरि भनेको थिएँ, हाम्रो हिजोको दिनमा गोल निस्किँदैन थियो होइन, मैले हिजो त्यो पनि कुरा गरेको थिएँ, किनभने हाम्रो एट्याकिङ जोनको जुन हामी फर्मेसनमा हामी खेलिरहेछौँ त्यो हिसाबले गोल तिमीहरूले हानिरहेछौ, निस्किरहेछौ, आज पनि हान्छौ तिमीहरूले, हेर तिमीहरूले नै हान्छौ गोल, तर तिमीहरूको मिहिनेत चाहिन्छ भनेको थिएँ। जुन हिसाबले अब मिनालाई हेर्नुहुन्छ भने मिना एक्सिलेन्ट होइन, एक्सिलेन्ट मिना एक्सिलेन्ट है, एक्सिलेन्ट, त्यो चाहिँ मिनाको तारिफ गर्ने योग्य छ। त्यसपछि रेखा आएर त्यसलाई मेन्टेन गरेको छ रेखाले होइन, त्यो भएर चाहिँ ओभरअल कम्प्याक्ट चाहिँ भयो जस्तो देखिन्छ। अलिकति घरिघरि चाहिँ मिडफिल्ड लाइनमा चाहिँ हामी अलिकति चुक्छौँ कि चुक्छौँ कि जस्तो चाहिँ फिल भइरहन्छ मलाई होइन, तर लगभग लगभग कम्प्याक्ट देखिन्छ। एट्याकिङ जोन र डिफेन्सिङ जोन चाहिँ एकदम कम्प्याक्ट देखेको छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, हस्, thank you, thank you so
Thank you so much.
Thank you.
much. हस् हस् हस्।